नमस्कार, कार्यक्रम क्रिकेट महासंग्राममा यहाँहरूलाई स्वागत छ। लक्ष्य जितको छ, तर जित अझैसम्म आइसकेको अवस्था छैन। लगातार दोस्रो पटक T20 world कपमा सहभागी भएको नेपाल र नेपाल सहितका 20वटा टिम अहिले भारत र श्रीलङ्कामा प्रतिस्पर्धा गरिरहेका छन्। पहिलो चरणको खेलहरू जारी छन् र आज हामी यो कार्यक्रम ग्लोबल टेलिभिजनबाट पहिलोपटक प्रसारण गर्दैछौँ। विशेष गरेर world cup, T20 world cup, यसभन्दा अगाडिका वर्ल्ड कप र अहिलेको वर्ल्ड कपमा अलिकता डिफरेन्स छ र हामी आज यसबारेमा पनि चर्चा गर्नेछौँ र सँगसँगै ग्लोबल टेलिभिजनले वर्ल्ड कप क्रिकेटमा भएका टिमहरू, त्यसका खेलाडीहरू र त्यसको पर्फर्मेन्सका आधारमा हामी विश्लेषण, विचार विमर्श गर्ने प्रयास गर्नेछौँ र केही अनुभवी खेलाडी अथवा प्रशिक्षक अथवा दर्शकहरूको केही प्रतिक्रियाहरू पनि लिने प्रयास गर्नेछौँ। र यो कार्यक्रम आजदेखि सुरु भएको छ। हामी लगातार रूपमा यो कार्यक्रम प्रसारण गर्नेछौँ। बेलुकी 6 बजेदेखि, 6:15 बजेदेखि 7 बजेसम्म यो कार्यक्रम प्रसारण हुनेछ। भारत छिमेकी देश भारत र श्रीलङ्कामा जसरी आयोजना, क्रिकेटको आयोजना भइराखेको छ, वर्ल्ड कप क्रिकेट सुरु भएको छ, यसको बारेमा हामी चर्चा गरिरहेका छौँ। मसँग सहकर्मी दिपा नगरकोटी हुनुहुन्छ। दुवैजनाले हामी यसको बारेमा चर्चा गर्नेछौँ। अन्य साथीहरू पनि हामीसँग सहभागी हुनुहुन्छ। हामी फरक फरक दिनमा फरक फरक साथीहरूले यसको बारेमा चर्चा गर्नेछौँ T20 world कपको बारेमा। दिपा, के छ अहिलेसम्मको T20 world cup? हामी त अलिकता ढिला भयौँ कि जस्तो पनि होला, तर आम दर्शकहरूलाई अहिलेको T20 world cup, नेपालको सहभागिता, then टिमहरूको सहभागिता कस्तो देखेको छ?
पक्कै पनि 20 टोली सहभागी छैन होइन यो प्रतियोगितामा। मलाई आजको खेलबाट नै सुरु गर्न मन लाग्यो, किनभने आज 3 खेल भयो र आज पहिलो खेल नै
हुँदैछ, यो लास्ट खेल त हुनैछ।
दोस्रो खेल हुँदैछ र आजको खेलबाट नै मलाई सुरु गर्न मन लाग्यो, किनभने हामी पछि आउँछौँ, नेपालको खेल पनि छ। र आज पहिलो खेल साउथ अफ्रिका र अफगानिस्तान बिचको खेल सुपर ओभरमा गयो। सुपर ओभरमा गएको खेल सुपर एक्साइटेड भयो भन्नुपर्छ, किनभने एकचोटि मात्र होइन सुपर ओभर, दुईचोटि सुपर ओभरमा गएको त्यो हेर्दाखेरि नै त्यो मुटु नै ढुकढुक ढुकढुक ढुकढुकवाला थियो।
दुईचोटि।
जसरी हाम्रो नेपालको सुरुको पहिलो खेल हामीले हेरेका थियौँ होइन, जति त्यो ढुकढुक थियो त्योभन्दा बढी ढुकढुक थियो क्या अफगानिस्तान र साउथ अफ्रिकाको खेल चाहिँ।
पक्कै पनि 187 रन चान्चुने चेस रन थिएन साउथ अफ्रिका र अफगानिस्तानको म्याच, र जसरी सुपर ओभरमा पुग्यो र सुपर ओभरमा पनि त्यो पनि 17को जुन पहिलो सुपर ओभर, त्यसपछिको दोस्रो सुपर ओभर, अहिलेसम्मको अस्तिको म्याचदेखि जति 25 गतेदेखि खेल सुरु भएको छ world cup, T20 world cup, 20 टोली सहभागी छन्, सबै लगभग टिमहरू खेलिसकेका छन्। तर पनि आजको म्याच चाहिँ एक्स्ट्रा खालको उत्साहित बनाउने खालको, अलिकता मुटु दह्रो पारेर हेर्नुपर्ने खालको, जितिसकेको म्याच हार्नुपर्ने अवस्था, बडा इन्ट्रेस्टिङ म्याच थियो पहिलो म्याच। र दोस्रो म्याच अहिले जारी छ। पक्कै पनि आयरल्यान्ड र आज अस्ट्रेलिया बिच चाहिँ खेल भइराखेको छ।
अस्ट्रेलिया बेच भइरहेछ,
अघिसम्म हेर्दाखेरि अस्ट्रेलिया र आयरल्यान्ड बिचको खेल हेर्दाखेरि आयरल्यान्ड अहिले सेकेन्ड इनिङमा ब्याटिङ गरिराखेको छ। ब्याटिङको पर्फर्मेन्स हेर्ने हो भने आयरल्यान्ड निकै नराम्रोसँग धराशायी भएको अवस्था छ। धेरै रन पनि बनाएको छैन, 50 रन पुगेको छैन, अहिलेसम्म त 60-70 कटेको छ, तर विकेट भने धेरै झरिसकेको अवस्था छ।
5 विकेट गइसकेको छ, 5 विकेट।
5 विकेट झरिसकेको छ, मेन मेन ब्याट्सम्यानहरू आउट भएका छन्। साँच्चै भन्ने हो भने यो म्याच अहिलेको T20 world cup साँच्चै भन्ने हो भने एसोसिएट राष्ट्रहरू जति पनि सहभागी छन् र जुन टेस्ट नेसन राष्ट्रहरू छन् उनीहरू T20मा एकदमै मजबुत खेलाडीहरू, अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त खेलाडीहरू र सँगसँगै टिम पनि त्यही अनुसारको टिम। यो टिमसँग एसोसिएट राष्ट्र जो उसले पर्फर्मेन्स गर्नै पाएको छैन, तर अहिलेको म्याच T20 world कपमा बडा इन्ट्रेस्टिङ छ, किनकि अफगानिस्तानलाई पनि अन्डरडग भनिन्छ, अन्य टिमहरूको दाँजोमा जुनसुकै टिमलाई पनि हराउन सक्ने क्षमता राख्छ, तर आज दुईवटा सुपर ओभरमा पराजित हुन पुग्यो। त्यो म्याच बडा इन्ट्रेस्टिङ थियो। त्योभन्दा अगाडिका म्याचको पनि चर्चा गरौँ न दिपा। एसोसिएट टिम नेदरल्यान्ड्स छ होइन, स्कटल्यान्ड छ। नेदरल्यान्ड्सले पाकिस्तानलाई लगभग लगभग हराइसकेको अवस्था थियो, 3 रनले मात्रै जितेको अवस्था।
युएसए छ,
त्यसपछि 4 रनको अवस्था आयो नेपाल। फेरि नेपाल न पूर्वाधार छ न के छ, इङ्ल्यान्डसँग त्यो खालको पर्फर्मेन्स नेपालका खेलाडीहरूले देलान् भन्ने र इङ्ल्यान्डका ती अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेका त्यति फास्ट बलिङ गर्ने त्यस्ता बलरहरूको सामना गर्दै त्यो रन चेस, 186को रन चेस Not a joke. T20 world कपमा 120 बल हुन्छ, 120 बलमा 186 रन हान्नु भनेको चान्चुने कुरा थिएन। त्यो पनि अन्तर्राष्ट्रिय ख्याति कमाएका पपुलर बलरहरू थिए। जोफ्रा आर्चर जो उनको बल त धेरै खेलाडीहरू फेस गर्न पनि सक्दैनन्, 140 भन्दा एबभको स्पिडमा उनको गतिमा बल फ्याँकिएको हुन्छ र धेरैको चर्चा पनि थियो नेपाली खेलाडीहरूले जोफ्रा आर्चरको बल फेस गर्न सक्लान् त, त्यो क्षमता राख्ने त्यो क्वालिटी नेपाली खेलाडीहरूमा छ त भन्ने थियो। तर अस्ति देखाइदिए, नतिजा पराजितको थियो, तर अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको चर्चा अस्तिको खेलले निकै माथि उठेको अवस्था छ।
पक्कै पनि त्यो दबाब कायम राखेको थियो इङ्ल्यान्डलाई। यो विश्वकपमा 9 एसोसिएट राष्ट्र छन् होइन। एसोसिएट राष्ट्रहरूले चाहिँ जसरी टेस्ट राष्ट्रहरूमा दबदबा कायम गरिरहेको छ त्यो हेर्न लायकै छ। जस्तै अब पहिलो खेलमा युएसए र इन्डिया बिचको खेल पनि हेरौँ हामीले होइन, त्यसमा युएसएले इन्डियालाई दबाबमा नै राखेको थियो। त्यो खेल रन बनाउन दिएको थिएन इन्डियालाई त्यो सुरुको खेलमा होइन, युएसएले त्यो दबदबा कायम गरेको थियो, त्यो हेर्न लायकै थियो। एसोसिएट राष्ट्र भए पनि टेस्ट राष्ट्रहरूलाई, बलियो राष्ट्रहरूलाई दबदबा राखेको थियो, हेर्न लायकै थियो भनौँ। र त्यसपछि
T20 world cup जितेका राष्ट्रहरूसँग एसोसिएट राष्ट्रहरूले प्रतिस्पर्धा गरिराखेका छन्। त्यसमा पनि हेर्दाखेरि सामान्य पूर्वाधार नभएका तर भर्खरै मात्रै उदाएका र क्रिकेटमा भर्खरै मात्रै पाइला चालेका टिमहरू अहिले वर्ल्ड कपमा सहभागी हुँदै गर्दा र उनीहरूको पर्फर्मेन्स हेर्दै गर्दा एसोसिएट राष्ट्रलाई त्यो ओपन स्पेस दिएको छैन, जुन स्पेस उनीहरूलाई चाहिएको छ त्यो दिएको छैन। त्यसकारणले पनि खेलाडीको पर्फर्मेन्स र इनिङको जुन इनिङमा चाहिँ अलिकता सम्हालेर गर्नुपर्ने पर्फर्मेन्स हुन सकेको छैन, अतालिएको अवस्था छ। तर पनि जुन पर्फर्मेन्स अहिलेको T20 world कपमा अपत्यारिला प्रदर्शनहरू भइराखेका छन् हरेक टिमबाट, चाहे त्यो नेदरल्यान्ड्स होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो नामिबिया होस्, चाहे त्यो नेपाल होस्, हरेक टिमले एसोसिएट टिमले चाहिँ ती ठुला भनाउँदा टिमहरूलाई चाहिँ प्रतिस्पर्धा र च्यालेन्ज गरेको अवस्था छ।
यति हो कि एसोसिएट राष्ट्रहरूले राम्रो खेलिरहेका छन् तर फिनिसिङ गर्न सकेका छैनन्, जित निकाल्न सकेका छैनन्, त्यही मात्र डिफरेन्स छ जस्तो लाग्छ। अहिलेसम्म हामीले अहिलेसम्म भएका खेलहरू हेरौँ होइन, यो पटकको विश्वकपमा दबदबा कायम गरेको छ तर जित हासिल गर्न सकेका छैन। नामिबिया, अब नामिबियाको बाँकी छ, अब इन्डियासँग छ,
आजै छ, सरी भोलि छ।
भोलि रहेको छ, त्यो हेर्न बाँकी छ अब कसरी पर्फर्म गर्छ इन्डियासँग नामिबियाले। अब त्यसै गरी तर युएसएले खेल्यो तर दोस्रो खेल हार्यो युएसए होइन। त्यही अनुसारले नेदरल्यान्ड हेरौँ, नेदरल्यान्ड पनि पराजित भयो, उसले खेल्यो तर हेर्ने हो भने एसोसिएट राष्ट्रहरूले जित निकाल्न सकेको छैन, राम्रै प्रदर्शन गरे पनि जित चाहिँ निकाल्न सकेको छैन, जित चाहिँ खडेरी छ एसोसिएट राष्ट्रहरूको लागि भन्ने चाहिँ देखिरहेछ जस्तो लाग्छ मलाई।
अब जित चाहिँ निकाल्न सकेन भन्ने कुरा अघि हामीले कुरा गऱ्यौँ नि, जस्तै कि खेलाडीहरूले जुन ओपन स्पेस जुन पर्फर्मेन्स वाइज उनीहरूले खेल्न पाएका छैनन्, जुन आफ्नो स्पिड छ, जुन आफ्नो टेक्निक छ, त्यो टेक्निकलाई चाहिँ आफूलाई कन्फिडेन्समा ल्याएर त्यो प्रेसरमा एकदमै कुल भएर फिनिसिङ गर्नुपर्ने अवस्थामा फिनिसिङ हुन सकेको छैन। कारण के हो भने उनीहरूले बढी एक्सपोज पाएका छैनन् र स्ट्राटेजिकल्ली र उनीहरूसँग त्यो अनुभव छैन जति अनुभव ती टेस्ट नेसन राष्ट्रहरूमा छ, ती विश्वविजेता राष्ट्रहरूमा छ, एसोसिएटमा त छैन। र त्यही स्ट्राटेजी र त्यही चलाकीले गर्दाखेरि यी टिमहरूले जितिराखेका छन्। एसोसिएट राष्ट्रहरू चाहिँ जितको नजिक नजिक पुगेर पनि पराजित हुन पुगेका छन्। जस्तै कि अस्तिको नेदरल्यान्ड र पाकिस्तानको म्याच हेर्ने हो भने लगभग लगभग अब नेदरल्यान्ड्सले जित्यो भन्ने थियो, 6 बलमा 7 रन चाहिएको थियो। पाकिस्तानका पेस बलर शाहीन शाह अफ्रिदीले बलिङ गरे, त्यो बलिङ 6 बलमा 7 रन मात्रै आवश्यकता थियो, तर बलिङ यस्तो कसिलो भयो खेलाडीले त्यो मिट गर्नै सकेन, भनेको त्यो प्रेसरमा खेल्नै सकेन। अन्तत 3 रनले पाकिस्तानले जित्यो। त्यसपछि अब नेपालको पालो आयो। नेपालको इङ्ल्यान्ड र नेपाल बीचको खेल वानखेडे स्टेडियम, हामीले पहिल्यै भनेका थियौँ त्यो स्टेडियम बलरहरूको लागि काम छैन, ब्याटिङ गर्ने स्टेडियम हो, पिच त्यो खालको छ, हाम्रा खेलाडीहरूमा ब्याटिङ स्किल छैन।
बलिङको स्किलले मात्रै वाङखडेमा जित्ने सम्भावना छैन हामी भनिराखेका थियौँ होइन। एनपिएल हुँदै गर्दाखेरि हामी बोलिराखेका थियौँ। नभन्दै त्यस्तै भयो। वाङखडे स्टेडियम विकेटका लागि होइन, त्यो ब्याटिङका लागि पिच हो त्यो। र त्यो पिचमा पहिलो ब्याटिङ गरेको इङ्ल्यान्ड जसरी ब्याटिङ पर्फर्मेन्स गर्यो, होला विकेट आयो नेपालका लागि, दोस्रो ओभरमै विकेट आएको थियो। शेर मल्लले पहिलो
विकेट, आफ्नो डेब्यू विकेट।
विश्वकपको वर्ल्ड कपको डेब्युमै पहिलो बलमै विकेट लिए, सुरुवाती अग्रता दिलाए भनेको पावर प्लेमा चाहिँ विकेट झरेको थियो। तर ब्याटिङ क्याप्टेन र अर्का खेलाडीको जुन ब्याटिङ पर्फर्मेन्स थियो र 20 ओभरसम्मको म्याच हुँदाखेरि 185 रनको जुन स्कोर पुग्यो, सुरुमा त मलाई डर लागिरहेको थियो, 185 त पुग्दैन, 60सम्म पुर्यायो भने त जित्ला, तर 80 पुगेपछि जित्दैन भन्ने थियो। ब्याटिङ गर्न सक्दैन होला, किनकि त्यत्रो खुङखार बलरहरू छ, त्यो खालको फिल्डिङ छ, त्यो खालको अनुभव छ। हाम्रा त खेलाडीहरू भर्खरै जुर्मुराएका युवा छन्, जोस छ, जाँगर छ, भोक छ, जितको भोक छ, गर्न सक्लान् त भन्ने पहिला प्रश्न थियो। जब क्रिकेट म्याच हेर्दै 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 गइयो, हामी त्यस दिन कस्तो सिरियस थियौँ होइन, हामी मात्रै होइन, आम नेपाली सिरियस थियो।
पक्कै पनि, पक्कै पनि।
तर सिरियस भए पनि भित्री रूपमा के थियो थाहा छ? च्यालेन्ज त गरेको है, वीर गोर्खालीले च्यालेन्ज चाहिँ गरे हो, कुनै बेला ढुङ्गा गुडाएर च्यालेन्ज गरे हो, अहिले ब्याट र बलले च्यालेन्ज चाहिँ गरे हो भन्ने चाहिँ भयो।
यति चाहिँ प्रुफ भयो कि अब चाहिँ सामान्य छैन, अब चाहिँ ठुलो ठुला टिमहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्छौँ। अब उनीहरूलाई दबदबा कायम मात्र होइन कि अब जित्न पनि सक्छौँ है भन्ने एउटा त्यो एउटा चाहिँ प्रुफ भयो जस्तो लाग्छ।
त्यही त खेल यसभन्दा अगाडिको साउथ अफ्रिकासँग 1 रनको त्यो हार एकचोटि सम्झ त कस्तो थियो, कस्तो थियो।
अब
जितिसकेको म्याच हामी वर्ल्ड कपमा हार्यौँ, एउटा म्याच भए पनि जित्थ्यौँ, त्यो पनि टेस्ट नेसनलाई जित्थ्यौँ, हामीमा पीडा थियो। अहिले इङ्ल्यान्डसँगको म्याचमा पनि हामी जितिसकेका थियौँ, तर परिस्थिति कहाँ आयो भने त्यही अनुभवमा आयो, स्ट्राटेजीमा आयो।
पक्कै पनि
अनुभवले धेरै काम गर्छ, किनकि हाम्रा खेलाडीहरू जति अनुभवी हुनुपर्ने हो त्यो हुन पाएका छन्, जति खुलेर उनीहरू खेल्न पाउनुपर्ने हो त्यो पाएका छैनन्, जति पूर्वाधारमा खेल्नुपर्ने हो त्यो पाएका छैनन्। तर पनि इङ्ल्यान्ड जस्तो क्रिकेटको जननीबाट आएका खेलाडीहरूलाई त्यो च्यालेन्ज र इङ्ग्लिस खेलाडीहरूको त्यो प्रतिक्रिया एकचोटि सर र आम दर्शकलाई बताइदियो त फेरि पनि।
त्यो त गर्वको कुरा हो जस्तो लाग्छ, किनभने जसरी अब ठुला ठुला खेलाडीहरूदेखि लिएर विश्वले नै अब नेपालको खेललाई हेरेर विश्व नेपालको खेल यति यति प्रुफ भयो कि विश्वमाझ नै नेपाल छायो भनौँ न होइन। नेपालको जित नजितेर पनि हार पनि त्यो विश्व सामु नै चर्चित भयो भनौँ, त्यो गर्व गर्न लायक नै थियो। किनभने त्यसले गर्दाखेरि अर्को गेममा एउटा के प्लस पोइन्ट भयो भने त्यो खेलले गरेर, त्यो विश्व प्रशंसाले गरेर अर्को खेललाई चाहिँ मनोबल उच्च बनाउँछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो
पक्कै पनि खेलाडीहरूले जित्ने प्रयास एकदमै राम्रो थियो र अघि मैले भने वाङखेडे स्टेडियम ब्याटिङका लागि एकदमै पिच चाहिँ ब्याटिङको लागि एकदमै पपुलर छ, बलरको त्यहाँ केही काम छैन। तर हाम्रा बलर, हाम्रा ब्याटरहरू कुशल भुर्तेल, त्यसपछि आसिफ शेखको पार्टनरसिप र कुशल भुर्तेलले एकै ओभरमा जोफ्रा आर्चरलाई हानेको 3वटा चौका, त्यसपछिको माहौल, वाङखेडे स्टेडियमको माहौल, त्यो दर्शक, अन्तर्राष्ट्रिय क्रिकेट जगत नै चकित परेको अवस्था थियो। र त्यो पार्टनरसिप सँगसँगै जसरी ब्याटिङ कप्तान र उपकप्तानले गरे र त्यो पार्टनरसिप 82 रनको जुन पार्टनरसिप थियो त्यो पार्टनरसिपले जितको नजिक पुर्याएको थियो। यसमा साँच्चै भन्ने हो भने ओपनिङ ब्याट्सम्यानको जुन ब्याटिङ अर्डर थियो र जसरी उनीहरू खेलेका थिए एकदमै राम्रो थियो। जब ओपनिङ ब्याट्सम्यान गए, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी आए र त्यो बिचमा उनीहरूले खेलेको म्याचलाई हेर्ने हो भने, ब्याटिङलाई हेर्ने हो भने अत्यन्तै उत्कृष्ट थियो। त्यसपछि जसरी अन्य खेलाडीहरू आए, आरिफ शेखलाई जसरी खेलाउन ल्याइएको थियो बिचमा र गुलसन झालाई जसरी ल्याइएको थियो, दुईटाको पर्फर्मेन्स त्यस दिन चाहिँ राम्रो थिएन। तर लोकेश बम, जो लोकेश बमको ब्याटिङ र हारिसकेको म्याचलाई जितको नजिक पुर्याएर जितिसकेको म्याचलाई उनी अझै पनि भन्दैछन् म त्यस दिन निदाइन, किनकि 6 बलमा 10 रन ल्याउनु मेरा लागि कुनै केही समस्या थिएन, तर म कहाँ अल्मल्ली मलाई थाहा भएन, मैले टेक्निक अर्को पनि लगाउन सक्थेँ, मेरो दिमागले अर्को पनि गर्न सक्थ्यो, तर हारियो, म त्यस दिन राति निदैन। भनेपछि लोकेश बमको बारेमा पनि धेरै चर्चा भइराखेको छ, लोकेश बम फेस गर्न सक्लान् त भन्ने थियो। तर त्यो म्याच हेर्दाखेरि ब्याटिङ, नेपालको ब्याटिङ एकदमै उत्कृष्ट क्लासिक खालको ब्याटिङ थियो। त्यो ब्याटिङ धेरै अन्तर्राष्ट्रिय जगतका महान क्रिकेट हस्तीहरूले चाहिँ प्रशंसा गरेको अवस्था छ।
पक्कै पनि हामीले अघि पनि कुरा गऱ्यौँ, यस्तो खेलहरूमा चाहिँ अनुभवको चाहिँ अलिकति कमी नै हो जस्तो लाग्छ। अन्तिममा प्रेसर ह्यान्डल गर्न नसक्ने, हुन त प्रेसर भन्नाले अब अलिकति लास्ट ओभरमा त अलिकति प्रेसर नै थियो होइन। टेस्ट नेसनसँग पहिलोचोटि खेलेको भनेको वेस्ट इन्डिजसँग हो, त्यो बाहेक टेस्ट नेसनसँग खेल्ने कुनै पनि खेलेको छैन।
खेलेको छैन। अब लास्ट ओभरको म्याचमा साम कुरान, जो उनी आइपिएल पनि खेलेका छन्, धेरै म्याचहरू खेलेका छन्, उनले कप्तानसँग ह्यारी ब्रुकसँग उनले चाहिँ म हारे पनि जिम्मा लेख्छु, म एउटा स्ट्राटेजी अपनाएको छु, त्यो स्ट्राटेजीमा म सफल भएँ भने हामी जित्छौँ, नै भने हामी हार्यौँ, मलाई त्यो सबै दोष म लेख्छु भनेर बलिङ गर्न गएका रहेछन्। उनी आफैले भनेका छन् होइन, भनेको उनी योर्कर बल मात्रै फालिराखेका थिए, कि त वाइड योर्कर थियो कि सेन्टर योर्कर थियो, जसका कारण यो लोकेश बम खेल्नै सकेनन्। भनेको त्यो योर्करलाई खेल्न नसक्ने ब्याट्सम्यान होइनन् लोकेश बम, तर उनी के भयो भन्दाखेरि अनुभवले कमी भयो। साम कुरानको के भयो भन्दाखेरि बलिङ एउटै लयमा, एउटै स्पिडमा, एउटै ठाउँमा खुट्टा मात्रै ताकेर हानेको अवस्था थियो। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ नेपाल चुक्यो। अनुभव इङ्ल्यान्डको काम लाग्यो, नेपाल जितको नजिक पुगेर पराजित हुन पुग्यो।
पक्कै पनि त्यतिखेर अहिले नेपाललाई विश्व सामु पुर्याउनु चाहिँ एउटा के पनि हो भने एउटा समर्थकको पनि ठुलो हात छ जस्तो लाग्छ। किनभने हामी हेर्न सक्छौँ वानखेडेमा त्यो बेलामा हाइएस्ट अटेन्डेन्स नेपाली अडियन्सको थियो होइन। हामीले अब विश्व चर्चाको कुरा गरिरहँदाखेरि त्यहाँसम्म पुग्दाखेरि त समर्थकको पनि हात रहेछ नि भन्ने कुरा चाहिँ प्रुफ भयो भने मतलब विश्व सामु पुर्याउनुमा चाहिँ समर्थकको पनि हात छ। जस्तै त्यहाँ मात्र होइन, हाम्रो यहीँ पनि हेरौँ होइन, त्यो गेम भएको हुन्छ विभिन्न ठाउँमा ठुलो स्क्रिनमा देखाइएको थियो।
भनेको क्रिकेटमा त्यो खालको क्रेज नेपाली छ, नेपाललाई छ, र त्यो क्रिकेट फ्यान, त्यो नेपालीको क्रेजलाई मलाई लाग्छ अब अन्तर्राष्ट्रिय क्रिकेट जगतले चाहिँ त्यो गुमाउन चाहिँ चाहँदैन। केही न केही उपलब्धि नेपाली क्रिकेटका लागि हुनेवाला छ, मेरो सिक्स सेन्सले त्यो बताउँछ। र म फेरि इङ्ल्यान्डकै कुरा गर्न चाहन्छु, किनकि त्यो अझै मबाट निस्किएको छैन कि दिपा, मलाई एकदमै त्यस दिन चाहिँ साह्रै पीडा भएको थियो, किनकि जितिसकेको म्याच थियो। तर पछि खेलाडीहरूले, इङ्ल्यान्डका खेलाडीहरूले बोलेको कुरा, उनीहरूको अनुहार, फिल्डमा देखिएको अनुहार होइन, त्यो सबैले गर्दाखेरि चाहिँ उनीहरू लगभग हामी हारिसक्यौँ भन्ने थियो, उनीहरू सबै चिज गुमाइसकेका थिए, तर गुमाएर पनि प्राप्त गर्ने त्यो क्यापासिटी, त्यो क्षमता, त्यो ट्रिक क्रिकेटमा चाहिँ चाहिन्छ। भनेको त्यही भएर अब्बल क्रिकेट खेल्नुपर्छ भन्छन् मान्छेहरू होइन, खेलाडीहरू। र यो क्रिकेट भनेको चाहिँ it's mind game भन्छन्, किनकि दिमागले खेल्ने खेल हो यो चाहिँ। त्यत्तिकै ब्याट नचाएर बल फालेर मात्रै चाहिँ यो क्रिकेट हुँदैन, यो माइन्डले, दिमागले खेल्ने खेल हो। त्यसलाई त्यो दिमाग यदि सही ठाउँमा प्रयोग भयो भने क्रिकेटमा असम्भव भन्ने नै छैन भन्छन् कि खेलाडीहरू। नभन्दै त्यस्तै भयो।
पक्कै पनि त्यतिखेर मैले सोचेको थिएँ कि अब जब अन्तिम अन्तिम ओभरमा, अन्तिम ओभर अगाडिसम्म चाहिँ लगभग जित्छ कि भन्ने, जित्ने पक्कासम्म पुगिसक्दाखेरि चाहिँ के लागेको थियो भने जुन त्यो साउथ अफ्रिकासँगको एक रनले हारेको पीडा यसले चाहिँ बिर्साउँछ है भन्ने जस्तो चाहिँ मनमा लागेको थियो।
अह
यति जब गुलसन झा आउट भयो होइन, त्यतिखेर चाहिँ मलाई लोकेश बमको त्यो एक्सप्रेसन जुम गरेर देखाइएको थियो त्यो त्यतिखेर होइन, ला लोकेश बम अलिकति होपलेस भयो कि क्या हो जस्तो नि लागिरहेको थियो क्या मनमा।
अह अह
यसमा टर्निङ पोइन्ट आउँछ कि ट्विस्ट आउँछ कि भन्ने चाहिँ मेरो मनमा चाहिँ लागिरहेको थियो। नभन्दै लास्टमा ट्विस्ट नै आयो क्या, नेपाल 4 रनले हार्यो होइन। त्यतिखेर नरुनु नहाँस्नु न के गर्नु त्यो अवस्था, त्यो इमोसन उनै गर्न सकिरहेको थिएन कि त्यो त्यस्तो इमोसन थियो।
नेपालको यस पक्कै पनि आम नेपाली दर्शकहरू, आम क्रिकेट जगत, आम महान क्रिकेटका हस्तीहरू पनि त्यो म्याच नेपालले स्योर जित्यो भन्ने थियो, तर पराजित त भयो।
पक्कै पनि त्यो इङ्ल्यान्डको प्लेयरहरूदेखि लिएर त्यहाँ कोचको प्लेयर, त्यो कोचको एक्सप्रेसन्सहरू हामीले देख्न सक्थ्यौँ होइन।
तर होइन, खेलाडीहरू आफैले भने नि त, यति डर अहिलेसम्म क्रिकेट खेलेर हामीलाई कहिल्यै पनि लागेको थिएन।
हो, त्यही त,
हामी सानो नक्सामा एउटा सानो नेपाल देखेका थियौँ, तर क्रिकेटमा यो खालको क्रेज र यो खालको भोक छ भन्ने हामीलाई कल्पना पनि गरेनौँ र यो स्तरको यिनीहरूले क्रिकेट प्रदर्शन गर्छन् भन्ने हामीलाई अनुमानै भएन, जसका कारण हामी इतिहासकै पहिलो पटक यति त्रासमा थियौँ। र अब त लाग्छ हामी खेलाडीहरू सबै चेन्ज हुनेवाला छौँ, कोच चेन्ज हुनेवाला छ इङ्ल्यान्डको र खेलाडी नै चेन्ज हुनेवाला छ, जे छ भन्ने कुरा होला भन्ने चाहिँ त्यस दिनको जुन त्यो खेलाडीहरूको कमेन्ट थियो, त्यो कमेन्टले चाहिँ पक्कै पनि नेपाली क्रिकेट धेरै उचाइसम्म पुगेको छ र कमेन्टेटरहरू, महान हस्तीहरूले बोलेका कुरा सुन्दा र धेरै खेलाडीहरूले नेपाली क्रिकेटलाई चासो दिएर हेरेको सुन्दा, सहयोग गर्छु भनेको सुन्दाखेरि नेपाली क्रिकेटको भविष्य अझै माथि जाने पक्का छ दिपा।
त्यो एकदमै पक्का छ। किनभने अब हाम्रो लक्ष्य के छ भने हाम्रो टिमहरूको अब सुनिरहेको हुन्छौँ होइन, प्रतिक्रियाहरू सुनिरहेको हुन्छौँ। अब लक्ष्य के छ भन्दाखेरि अब टेस्ट राष्ट्रसँग खेल्ने, टेस्ट राष्ट्र बन्ने, त्यो लक्ष्य बोकेर अगाडि बढेको छ
लक्ष्य त्यहाँ छ, तर यो क्रिकेट महासङ्ग्राम हो, एउटा भए पनि खेल त जित्नुपर्छ भन्ने छ।
पर्छ भने पक्कै पनि।
तर अहिले सी ग्रुपमा रहेको नेपाल इङ्ल्यान्डसँग पराजित भएको छ, तीनवटा देशसँग खेल्न बाँकी छ, स्कटल्यान्डसँग, इटलीसँग, त्यसपछि वेस्ट इन्डिजसँग। वेस्ट इन्डिजलाई त दुबईमा पराजित गरेको नेपाली टिम हो, त्यही टिम हो। त्यसकारण चाहिँ अब तिनवटा म्याच जित्यो भने सुपर एटमा जाने सम्भावना म्याक्सिमम छ। र के लाग्छ दिपा, पर्फर्मेन्स अझै राम्रो हुन्छ खेलाडीको या गिर्छ?
पक्कै पनि इङ्ल्यान्डसँगको जुन प्रदर्शन हामीले देख्यौँ होइन, त्यही प्रदर्शनलाई लयमा ल्याउने हो भने नेपाल त्यो टाढा छैन सुपर एटबाट। किनभने अब इटलीसँग छ खेल होइन, इटलीसँग छ खेल अगाडि पनि प्र्याक्टिस सेसन्सहरू गरिरहेका छन् खेलाडीहरूले मुम्बईमा नै, र त्यो प्र्याक्टिस सेसन्सहरू हेरेर, त्यो खेलहरू हेरेर, मनोबल हेरेर टाढा छैन जस्तो लाग्छ। किनभने त्यो आत्मविश्वास हो होइन। अब इटलीसँग छ दोस्रो खेल, इटली पहिलो पटक खेल्दैछ विश्वकप, इटली पहिलो म्याचमा पराजित भइसकेको छ इटलीसँग।
पहिलो म्याचमा पराजित भइसकेको अवस्था छ।
तर त्यो भन्दैमा हामीले हाम्रो कम्पिटिटरलाई सानो ठान्नु हुँदैन, सबै कम्पिटिटर इक्वल हो, सबैलाई आफ्नो समान हेर्नुपर्छ। र त्यसपछि अब मेन कुरा भनेको वेस्ट इन्डिज, हाम्रो बलियो प्रतिद्वन्द्वी वेस्ट इन्डिज रहेको छ, त्यही सँगसँगै स्कटल्यान्ड पनि रहेको छ। हामीले यही मनोबलमा, यही लयमा हामी इङ्ल्यान्डसँग जसरी हामीले खेलेका छौँ त्यही लयमा हामी जान सक्यौँ भने सुपर एटबाट टाढा छैन र जितको खडेरीबाट पनि टाढा छैन जस्तो लाग्छ।
तर इङ्ल्यान्डको अस्तिको खेलपछि अब भोलि यो म्याच त भोलि चाहिँ इटली र नेपालको 3:15 बजे म्याच छ। तिमीलाई के लाग्छ, खेलाडी केही परिवर्तन होला नेपाली टिममा, अथवा बलिङमा कोही चेन्ज होला, ब्याटिङमा कोही चेन्ज होला, अथवा केही स्ट्राटेजी नयाँ अपनाउने देख्छौ तिमी?
पक्कै पनि योभन्दा अगाडि इङ्ल्यान्डसँगको खेलमा सोमपाल कामी बेन्चमै बसेका थिए होइन। अब सम्भवतः सोमपाल कामी प्लेइङ 11मा पर्छन् कि जस्तो लाग्छ मलाई यो इटलीको सँगको खेलमा हेर्दाखेरि। अब जस्तै बसिर अहमद उनले यो पटक विश्वकपमा पहिलोचोटि चान्स पाएको छ होइन, कहीँ कतै। तर मलाई जहाँसम्म लाग्छ किन किन प्लेइङ 11मा चाहिँ चेन्ज नहोला कि भन्ने नै लाग्छ जस्तो लाग्छ होइन।
नहोला कि?
अब के हुन्छ भोलि, स्ट्राटेजी अब कस्तो अप्नाउँछ त्यो हेर्न चाहिँ बाँकी छ, नहोला कि जस्तो नि लाग्छ। अब हेरौँ अब के हुन्छ।
भोलि यदि नेपाल इङ्ल्यान्डसँग जस्तै खेल्यो भने भोलिको म्याच टार्गेट कति होला?
पक्कै पनि हामीले अघि नै पनि कुरा गऱ्यौँ त्यो ब्याटिङ पिच छ भन्ने कुरा होइन। लगभग इङ्ल्यान्डसँगको जुन रेन्जमा थियो 180 100 त्यति पुग्ला कि, अब त्यही अनुसारले प्रदर्शन गर्यो भने त्यतिसम्म चाहिँ पुग्छ। किनभने त्यो
भनेको टस जितेर पहिले ब्याटिङ गर्दाखेरि 180 नेपालले पुर्याउँछ जस्तो लाग्छ तिमीलाई?
त्यही लयमा खेल्यो भने चाहिँ पुग्छ कि जस्तो लाग्छ मलाई।
180 नेपाललाई जित्न, यदि नेपाल जित्न चाहन्छ भने इटलीलाई कति रन बनायो भने जित्न सक्छ?
अब त्यो प्रदर्शनले देखाउँछ होइन। अब भोलि त्यहाँ कस्तो हुन्छ भने अब सुरुमा ब्याटिङ गऱ्यो भने 150 त क्रस हुन्छ कि भन्ने लाग्छ मलाई। 150 त
150 क्रस भयो भने नेपालले जित्ने सम्भावना बढी हुन्छ भन्ने हो, किनकि नेपालको बलिङ चाहिँ एकदमै कसिलो बलिङ छ र एकदमै अनुशासित खेलाडीहरू छन्।
सम्भावना बढी हुन्छ पक्कै पनि,
विश्व जगतले पनि प्रशंसा गरेको छ, अत्यन्तै अनुशासित रूपमा खेल्न सक्ने, यस्तो राम्रो पर्फर्मेन्स दिन सक्ने खेलाडीको धेरै ठुलो प्रशंसा भइरहेको छ। खेलाडीको प्रशंसा हुँदै गर्दा नेपालको नाम पनि राम्रोसँग चिनिएको छ। त्यो एउटा पाटो भयो। र अर्को पनि चर्चा गरौँ दिपा, भोलिको खेल जुन इटली र नेपाल बीच हुनेछ र नेपालले यदि राम्रोसँग राम्रो रन चेस अथवा राम्रो फरकमा डिफरेन्समा जित्छ भने पोइन्ट्स टेबलमा पनि ऊ माथि आउन सक्छ। र अर्को फाइदा छ, इङ्ल्यान्ड र वेस्ट इन्डिजको खेल आज साँझ छ, आज साँझ छ 7:15 बजे।
पक्कै पनि।
भनिसकेपछि आजको म्याच यदि वेस्ट इन्डिजले जित्यो भने ऊ चाहिँ अगाडि जाला, तर इङ्ल्यान्डले जित्यो भने र वेस्ट इन्डिज हार्यो भने भोलिको म्याच नेपालले जित्यो भने मलाई लाग्छ पोइन्ट्स टेबलमा पनि माथि आउनेछ, किनकि अहिले त माइनसमा छ होइन, फोर्थमा छ। एउटा टिममा 5जना राष्ट्रको 5 राष्ट्रको सहभागिता छ भनिसकेपछि भोलिको म्याच जित्नको लागि वाङखेडेमा अस्तिको जस्तो दर्शक उपस्थिति हुनेछ अथवा त्योभन्दा बढी हुनेछ?
भोलि पनि लगभग दर्शकको उपस्थिति हुनेछ जस्तो लाग्छ मलाई, किनभने
किनकि वाङखेडे स्टेडियम भोलि पनि नेपाल निलो र रातो अनि सेतोले भरिनेछ, तीन कुने झन्डा फहरिनेछ र त्यो अस्तिको जस्तो गुन्ज भनेको नेपालमै नेपालका दर्शक गएर वाङखेडेमा वाङखेडेलाई नेपालको क्रिकेट ग्राउन्ड जस्तो जुन बनाएका थिए भोलि पनि त्यो हुने हुन्छ भन्ने चाहिँ छ होइन त?
पक्कै पनि यो हामीले हेर्ने हो भने दर्शकको उपस्थिति कमी चाहिँ नहोला जस्तो लाग्छ, किनभने कमी चाहिँ नहोला जस्तो लाग्छ मलाई। दर्शकको जस्तो जति नै जस्तोसुकै अवस्थामा पनि दर्शकको उपस्थिति हामीले देख्छौँ नि त, यहाँ होस् अथवा डोमेस्टिक खेल होस् अथवा इन्टरनेसनल नै खेल होस् होइन, हारे पनि जिते पनि दर्शकको उपस्थिति चाहिँ एभ्री टाइम एउटै हुन्छ, एभ्री टाइम सपोर्ट चाहिँ एउटै हुन्छ भने चाहिँ घट्नेवाला छैन।
भनेको त्यो घट्नेवाला छैन।
किनभने
क्रिकेट क्रेज, क्रिकेट फ्यान नेपालीहरू धेरै छन्, यो त क्लियर कट भयो।
पक्कै
भर्खरै हामीले जानकारी प्राप्त गरिरहेका छौँ।
पनि आजको खेल
अहिले दोस्रो खेल जारी छ, अस्ट्रेलिया र आयरल्यान्ड बिचको खेल, र भर्खरै मात्र 67 रनले आयरल्यान्डलाई अस्ट्रेलियाले जितेको अवस्था छ। 17-18 ओभरमा चाहिँ यो खेल सकिएको अवस्था छ, किनकि अस्ट्रेलिया जसरी खेलिराखेको छ र जसरी टिम उतारेको छ, यो टिम एकदमै यो पनि अहिलेको वर्ल्ड कपका लागि च्यालेन्जिङ टिम छ। आयरल्यान्ड एसोसिएट राष्ट्र सँगसँगै अहिले टेस्ट मान्यता प्राप्त गरिसकेको देश भएको हुँदाखेरि राम्रै होला भन्ने थियो, तर अस्ट्रेलियाको सामु चाहिँ ऊ पनि निरीह भएको छ दिपा।
पक्कै पनि अस्ट्रेलिया र आयरल्यान्ड बिचको खेल अब समूह चरणको खेलमा पोइन्ट्स टेबलमा अस्ट्रेलियाले अङ्क बटुलेको छ, 24 रनले जितेको छ। नो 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 नो,
76 रनले, 67 रनले।
67 रनले जितेको छ। मैले 24 को हेरेको छु।
भनेपछि जुन अहिले पोइन्ट्स टेबलको कुरा गरौँ दर्शकहरू, अहिले ग्रुप एमा पाकिस्तान, इन्डिया, नेदरल्यान्ड, नामिबिया र युएसए छन्, जसमा पाकिस्तानले दुईवटा म्याच जितेको छ। दुईवटा म्याच जित्दै गर्दाखेरि उसले 4 अङ्क बटुलेको छ र शीर्ष स्थानमा छ। नेदरल्यान्ड एउटा म्याच जितेको छ र ऊ 2 पोइन्ट सहित ऊ चाहिँ, सरी, इन्डिया एउटा म्याच जितेको छ, ऊ 2 पोइन्ट सहित चाहिँ दोस्रो स्थानमा छ। नेदरल्यान्ड तेस्रो स्थानमा छ ग्रुप एमा। युएसए लास्ट स्थानमा छ, तर म्याच एकदमै राम्रो खेलेको छ युएसए पनि। र ग्रुप बीमा जिम्बाब्वे, श्रीलङ्का, आयरल्यान्ड र
ओमान रहेको छ, ओमान रहेको छ,
ओमन रहेको छ। र जिम्बाब्वेले पनि पहिलो म्याच जितेको छ, श्रीलङ्काले पनि पहिलो म्याच जितेको छ। दुईवटा टिम पहिलो र दोस्रोमा छन्। जिम्बाब्वे पहिलो, श्रीलङ्का दोस्रो, आयरल्यान्ड तेस्रोमा छ भने ओमन चाहिँ चौथोमा छ। अस्ट्रेलिया अहिले जितिसकेपछि अब अस्ट्रेलिया मलाई लाग्छ दोस्रोमा जानेछ र ग्रुप गइसकेको अवस्था छ।
दोस्रोमा गइसकेको छ, श्रीलङ्का तेस्रोमा छ।
अनि ग्रुप सीको म्याच अघि हामी पनि चर्चा गरेका छौँ। ग्रुप सी निकै चर्चामा छ, किनकि नेपाल त्यसमा सहभागी छ।
पक्कै पनि
हामी त्यसमा चर्चा गरिरहेका छौँ। वेस्ट इन्डिजले एउटा म्याच जितेको छ। आज इङ्ल्यान्ड र वेस्ट इन्डिज बीच म्याच हुँदैछ 7:15 बजे। वेस्ट इन्डिज पहिलो स्थानमा छ, स्कटल्यान्ड दुई म्याचमा एक म्याच जितेको अवस्था छ, इङ्ल्यान्ड एक म्याचमा एक म्याच जितेको छ, ऊ तेस्रो नम्बरमा छ, नेपाल चौथो नम्बरमा छ, त्यसै गरी इटली पाँचौँ नम्बरमा छ। यहाँ पोइन्ट्स टेबलमा नेपालले एउटा मात्रै खेल खेलेको छ, स्कटल्यान्ड दुईवटा खेल खेलिसकेको छ र अन्य टिमहरू चाहिँ एक एकवटा खेल खेलेका छन्।
दुईटा।
अब आज खेल्ने खेलले वेस्ट इन्डिज र इङ्ल्यान्डको दुई दुईवटा खेल हुनेछ र भोलि नेपालको खेल यदि नेपालले जितेमा ऊ पोइन्ट्स टेबलमा माथि आउनेछ। त्यसै गरी ग्रुप डीमा न्युजिल्यान्ड छ, साउथ अफ्रिका छ, अफगानिस्तान छ, युएई छ र क्यानाडा छ, जसमा न्युजिल्यान्ड लगातार रूपमा दुईवटा म्याच जितेर पहिलो नम्बरमा रहेको छ ग्रुप डीमा भने साउथ अफ्रिकाले पनि दुईवटा म्याचमा दुईवटै म्याच जितेको छ र ऊ पनि पोइन्ट्स टेबलको दोस्रो नम्बरमा छ। त्यसै गरी अफगानिस्तान तेस्रो नम्बरमा छ, उसले दुई म्याचमा दुई म्याचैमा पराजित भएको छ। युएई एक म्याच लस गरेको छ, अब अरू तिनवटा म्याच खेल्न बाँकी छ। क्यानाडाको पनि एउटा म्याचमा लस गरेको छ, अब तिनवटा म्याच खेल्न बाँकी छ। यी 20 टिममा कसले बाजी मार्छ त्यो आफ्नो ठाउँमा छ, तर नेपालको लक्ष्य जितको छ। यो जित कहिले प्राप्त हुन्छ वर्ल्ड कपमा? एक रनले पराजित भयौँ, अस्ति 4 रनले पराजित भयौँ, भोलि इटलीसँगको म्याच छ, भोलि जित्छौँ त भन्ने प्रश्न छ। के लाग्छ तिमीलाई?
पक्कै पनि त्यो, किनभने जितको लयमा नै, जितको खोजीमा नै हुनेछ। इटलीलाई पनि जितको आवश्यकै छ, किनभने दुई खेल एक खेल हारिसकेको छ इटली, र इटलीलाई पनि अङ्क तालिकामा अङ्क बटुल्नु छ र नेपाललाई पनि अङ्क तालिकामा अङ्क बटुल्दै 2014 पछिको पहिलो जित दर्ता गर्न चाहन्छ वर्ल्ड कपमा होइन। 2024मा कुनै पनि खेलमा जित दर्ता गर्न सकेन 2024को संस्करणमा नेपालले, र त्यो जितको खडेरीलाई तोड्दै भोलि जित हासिल गर्न चाहन्छ नेपाल भने इटली पनि सोही अङ्क तालिकामा अङ्क दर्ता गर्न चाहन्छ। दुवैजना जितको लयमा हुनेछ, दुवैजना टफ कम्पिटिटरै छन् र दुवैजनाले एकअर्कालाई सानो सोचेका छैनन्। दुवै टोलीले, इटलीले पनि नेपाललाई सानो सोचेको छैन र नेपालले पनि इटलीलाई पक्कै पनि।
किनकि युरोपबाट सिलेक्ट भएर आएको टिम हो इटली, चान्चुने टिम छैन र नेपाल पनि त्यसरी म्याच जितेर त्यो सिलेक्ट राउन्डको ट्रफी उचालेर आएर सिलेक्ट भएर गएको टिम छ। भनिसकेपछि युरोपबाट जितेको टिम यता एसियाबाट जितेको टिमले जसरी भोलि प्रतिस्पर्धा गर्दैछन्, यो 3:15 बजेको प्रतिस्पर्धा इटली र नेपाल बिचको, पक्कै पनि हामीलाई त आशा छ, लक्ष्य हाम्रो जितकै छ, जितोस्, शुभकामना शुभेच्छा खेलाडीहरूलाई, आम नेपाली दर्शकहरू भोलि सेलिब्रेट गर्न पाइयोस्, यो एउटा ठाउँमा छ। र भोलि तिनवटा खेल हुँदैछन् दिपा। भोलि पहिलो खेल श्रीलङ्का र ओमन बीच हुनेछ जो 11 बजे हुनेछ, त्यसपछि इटली र नेपाल बीच, त्यसपछि इन्डिया र नामिबिया बीच पनि यो खेल हुनेछ राति 7:15 बजे। भोलि दिउँसो डे नाइटको म्याच छ, 3:15 बजेदेखि नेपाल र इटली बीच खेल हुँदैछ। यो खेलका बारेमा हामी अझै चर्चा गर्नेछौँ भोलिको कार्यक्रममा। आज समय सकिसकेको अवस्था छ र दर्शकहरूलाई हामी यो पनि जानकारी गराउँ कि क्रिकेट महासङ्ग्राम यति बेला श्रीलङ्का र इन्डियामा जारी छ। एउटा विषय प्रवेश गरेको थियो, किनकि बङ्गलादेश सिलेक्ट भइसकेको थियो, बङ्गलादेश शान्ति सुरक्षाको कारण देखाउँदै ऊ सहभागी भएन, जसको सट्टामा आइसिसीले उसलाई के भन्छ स्कटल्यान्डलाई चाहिँ प्रवेश गरायो र अहिले चाहिँ पाकिस्तान र इन्डिया बीचको म्याच श्रीलङ्कामा गर्ने भनिएको म्याच नखेल्ने भनेर पाकिस्तानले भनिरहेको अवस्थामा अन्ततः पाकिस्तान मानेको अवस्था छ। भनेको क्रिकेटको एउटा कुरा के रहेछ भने टप नेसनहरूले चाहिँ क्रिकेटमा वर्ल्ड कपमा चाहिँ त्यसको क्रेडिट, त्यसको पर्सेन्ट लिने रहेछन्। त्यो पर्सेन्ट पनि गुम्न नदिने र क्रिकेटको चामलाई, त्यो इच्छालाई, दर्शकहरूको इच्छालाई पनि मध्यनजर गर्दै पाकिस्तान र इन्डिया बीचको म्याच हुने भएको छ। यो म्याचको बारेमा पनि हामी भोलि चर्चा गरौँला। र जति पनि म्याचहरू हुनेछन् र 20 टोली जति पनि सहभागी छन्, यो टिममध्ये तिमीलाई अहिलेसम्म उत्कृष्ट लागेको टिम कुन छ?
अहिलेसम्म हेर्ने हो भने पाकिस्तानले पनि 2 खेल जितिसकेको छ, न्युजिल्यान्डले जितिसकेको छ, 2 खेल जितिसकेको छ। साउथ अफ्रिका हेरौँ, साउथ अफ्रिका, इन्डिया हेरौँ, न्युजिल्यान्ड हेरौँ, अस्ट्रेलिया हेरौँ होइन। कम्पिटिटर यो पहिलेदेखिको कम्पिटिटर हो विश्वकपमा हेर्ने हो भने, र अहिले पनि त्यही नै देखि नै रहेका छौँ। इन्डिया दुईपटक विश्वकप विजेता भइसक्यो। जस्तै वेस्ट इन्डिज हामीले हेर्न सक्छौँ, वेस्ट इन्डिजको अब आज खेल रहेको छ पहिलो खेल होइन। वेस्ट इन्डिजले दुईपटक विश्वकप जितिसकेको छ। हामीले हेर्ने हो भने साउथ अफ्रिकाले एकचोटि जितेको छ। टफ छ, टफ कम्पिटिसन नै छ भनौँ। अब अहिले नै भनिसक्ने अवस्था छैन अब यसले जित्छ होला भनेर होइन। अब गेम्स हो, जे पनि हुनसक्छ। भर्खर समूह चरणका खेलहरू भइरहेका छन्, बाँकी नै छ अब सुपर 8का खेल, त्यसपछि सुपर 4को खेल बाँकी नै छ, बल्ल फाइनलको खेल।
अनि बल्ल फाइनलको खेल भनेको तिमीलाई के लाग्छ, सिक्स सेन्सले के भन्छ, नेपाल सुपर 8मा जाला?
त्यसपछि
नेपालको पर्फर्मेन्सका आधारमा अहिले त्यो चान्स छ नेपालका लागि?
नेपालको लागि धेरै नै चान्स छ, किनभने एक खेल मात्र खेलेको छ, इङ्ल्यान्डसँग 4 रनले पराजित भयो। त्यो बाहेक अब माइनसमा छैन, किनभने झिनो अन्तरले मात्र पराजित भएको हो इङ्ल्यान्डसँग।
रन रेट पनि त्यस्तो माइनसमा छैन।
त्यसपछि अब बाँकी छ हाम्रो, अझै बाँकी छ, 3टा खेल बाँकी नै छ, इटलीसँगको बाँकी छ, स्कटल्यान्ड, वेस्ट इन्डिज। किनभने हामीले वेस्ट इन्डिजसँग पहिला पनि यसभन्दा अगाडि पनि विश्वकप छनौट अघि हामीले खेलेको थियौँ होइन। वेस्ट इन्डिजलाई हराएको पनि थियो, सिरिज जितेको थियो 2-1ले। त्यसले गर्दाखेरि त्यो मनोबल छ, वेस्ट इन्डिजलाई हराएको मनोबल छ, इङ्ल्यान्डलाई त्यो टप दबाबमा राखेको मनोबल छ। नेपाललाई धेरै नै चान्स छ र गर्न पनि सक्छ जस्तो लाग्छ। सुपर 8मा पुग्ने धेरै चान्स छ, गऱ्यो भने मजाले। मलाई चाहिँ सिक्स सेन्सले चाहिँ के अब हामी सिक्स सेन्स भन्दा पनि हामी प्रदर्शनमै जाउँ जस्तो लाग्छ, किनभने अब खेलाडीहरूले कस्तो प्रदर्शन गर्छ भन्ने कुरा पनि हो। र जहाँसम्म लाग्छ 3 खेल छ, निकै नै अपर्च्युनिटी छ,
हामी अघि तपाईँहरूलाई पोइन्ट्स टेबलको कुरा गरेका थियौँ। अहिले दुईवटा म्याच पाकिस्तानले खेलिसकेको छ, दुईटै म्याच जितेको अवस्था छ र उसले 4 पोइन्ट लिएर आएको छ। हामी अघि नै बताइसकेका छौँ दर्शकहरूलाई, क्रिकेट महासङ्ग्राममा छौँ यति बेला हामी। लक्ष्य जितको छ नेपालको, लक्ष्य जितको छ, भोलिको जुन जितको लक्ष्य छ त्यो पुरा होस् भन्ने हाम्रो कामना पनि हो।
कामना छ।
र आम दर्शकहरूलाई पनि बताउँ कि भोलि 3:15 बजेदेखि मुम्बईको वानखेडे स्टेडियममा इन्डियाको भारतको समयअनुसार 3 बजे, नेपाली समयअनुसार 3:15 बजेदेखि वानखेडे स्टेडियममा नेपाल र इटली बीचको खेल हुनेछ। पक्कै पनि वानखेडे स्टेडियम नेपाली दर्शकले भरिभराउ हुनेछ। टिकट सोल्ड आउट भइसकेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र भोलिको म्याच अत्यन्तै इन्ट्रेस्टिङ छ र भोलिको म्याचले निर्धारण गर्नेछ नेपाल सुपर 8मा जाला या नजाला भन्ने कुरा, र त्यो कन्फिडेन्स लेभल अझै बढेको छ अथवा त्यसले निराश बनाएको छ भन्ने खेलाडीको प्रदर्शनले पनि भोलि देखाउनेछ। हाम्रा बलरहरू कतिको हाबी होलान् भोलि?
पक्कै पनि बलरहरू हाबी हुनेछन्, किनभने हामीले प्र्याक्टिस गरेका छौँ होइन। श्रीलङ्कासँग योभन्दा अगाडि विश्वकप खेल्नु अघि पनि हामीले प्र्याक्टिस गरेका छौँ। यो त्यसपछि इङ्ल्यान्डसँग खेल्यौँ, उच्च मनोबलमा छ नेपालले, आफ्नो हाबी चाहिँ कायम राख्छ जस्तो नै लाग्छ मलाई इटली सामु।
भनेको नेपालको भोलि पेस बलर काम लाग्ला, स्पिन बलर काम लाग्ला, के होला?
भोलि स्पिनर, पेस सबै बलर हाबी होला जस्तो लाग्छ।
भनेको हाम्रो खेलाडीहरू सबै हाबी हुन्छन् भन्दाखेरि उपयुक्त होला होइन?
हाबी हुन्छन् भन्दाखेरि किनभने त्यो फरक नपर्ला।
हामीलाई यति बेलासम्म हेरिदिनु भयो। क्रिकेट महासङ्ग्राम हामी जानकारी गराइराखेका छौँ। ग्लोबल टेलिभिजनबाट प्रसारण हुन्छ। 6:15 बजेदेखि यो प्रोग्राम हामी सञ्चालन गरिराखेका छौँ। यता चुनावको रौनक पनि छ।
पक्कै पनि
चुनावको रौनकसँगै हामी अर्को खेलको उत्साह पनि त्यत्तिकै छ। नेपालले जित्दियोस् भन्ने छ र दलहरूलाई यो उम्मेदवारले जित्दियोस् भन्ने छ, मेरो पार्टीले जित्दियोस् भन्ने छ। तर यहाँ अहिले पछिल्लो समय चाहिँ यो क्रिकेट महासङ्ग्रामले नेपाली टिमले जितिदियोस् त्यो एकतामा बाँधेको अवस्था छ। त्यो एकता पक्कै पनि भोलि निराशामा परिणत हुने छैन। त्यो आशा साँच्चीकै सपना साँच्चीकै सत्य साबित हुनेछ। होस् हाम्रो शुभकामना शुभेच्छा। आजको लागि कार्यक्रम क्रिकेट महासङ्ग्रामबाट हामी दुवैजनालाई आज्ञा दिनुहोस्। नमस्ते।
ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।
नमस्कार।